नमस्कार, नमस्ते नमस्ते, गुड मर्निङ सबैलाई, गुड मर्निङ। हेलो हेलो, आराम हुनुहुन्छ हजुरहरू? नमस्कार, गुड मर्निङ हजुर, welcome हजुर, welcome. हामी रमाइलो स्थलमा छौँ आज। जिएमजी welcome हजुर। हाम्रो बसन्ती बोहराज्यू welcome छ, नमस्कार। हेलो एभ्रिवान, के छ हजुरको खबर? नमस्कार, लाइभ सेयर गरिदिनुहोस्। नमस्ते भन्न चाहन्छु सबिनजी, thank you हजुर, welcome welcome हजुर, thank you. सबैलाई नमस्ते, सम्झिरहेको छु सबैजना मित्रहरूलाई। आज फुर्सदको बेला यसो लाइभमा बसिरहेको छु। नमस्कार। कता हजुर भन्नुभएको छ हाम्रो सबिनजी? यता रामेछाप मन्थली सदरमुकाममा हजुर, रमाइलो पर्यटकीय स्थल भनिन्छ यो, मानिन्छ। यो रामेछाप मन्थलीमा पर्दछ, रामेछाप मन्थली सदरमुकाममा पर्छ हजुर। यो तलको बजार देखेको चाहिँ सोमबार हाट लाग्छ, आजकै दिन सोमबारको दिन हाट लाग्छ। तल बजार देखिरहेछ। सबैलाई welcome भन्न चाहन्छु हजुर। स्क्रिनमा डबल ट्याप पनि गरिदिनु होला सबैले। नमस्ते भन्न चाहन्छु। वाउ भन्नुभएको छ हाम्रो सबिनजी, thank you हजुर। तलको तामकोसी नदी हो हजुर, रामेछाप जिल्लाको सदरमुकाम मन्थलीको तामकोसी नदी पर्दछ। सबैलाई नमस्ते भन्न चाहन्छु। नमस्ते। आज विशेष गरेर आज फुर्सद मिलाएर हामी चाहिँ भाइरल स्थल हाम्रो सृजनशील युवा समाजको यो हामीले बनाएको यो हाम्रो चाहिँ टावर भन्दछ। यो हाम्रो रामेछाप जिल्लाको हाम्रो परिवर्तनकारी मनहरूले बनाएको सृजनशील युवा समाज रामेछापका युवाहरूले केही परिवर्तनहरू गर्नुपर्छ, नेपालमा परिमार्जन हुनुपर्छ भन्ने खालको उच्च स्तरीय भावना भएको मनसाई भएको साथीहरूले चाहिँ बनाएको यो सृजनशील युवा समाजले बनाएको यो भ्यू टावर भनिन्छ। यो रामेछाप जिल्ला सदरमुकाममा पर्दछ। नमस्कार हजुर, नमस्कार। मगर्नीजी welcome छ। सिस्टर हजुरलाई पनि नमस्ते भन्न चाहन्छु। यो अति नै रमाइलो छ, यो ठाउँ राम्रो छ। हाम्रो रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा पर्छ। नमस्ते, welcome छ भन्न चाहन्छु सबैजना मित्रहरूलाई। नमस्ते नमस्ते। यो रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा पर्दछ है। यो अहिले म ठ्याक्कै भ्यू टावरमा छौँ। Welcome भन्न चाहन्छु सबैलाई, नमस्ते भन्न चाहन्छु। यो चारैतिरको छ, यो नेपालको झन्डा पनि छ। नमस्ते भन्न चाहन्छु। निरुजी आउनु भएको छ, welcome छ। निरु बिन्दासजी welcome छ हजुरलाई। यो रामेछाप जिल्लाको सदरमुकाम मन्थली अति नै रमणीय स्थल भनेर चिनिन्छ है, भाइरल स्थल पनि हो यो। सबैले यसो रामेछाप मन्थलीमा आइसकेपछि हजुरहरू कहिलेकाहीँ आउनुहुन्छ भने यो भ्यू तपाईँहरू सबैजना अवलोकन गर्न सक्नुहुन्छ है। नमस्ते नमस्ते ब्रदर भन्नुभएको छ निरु हाम्रो बिन्दासजी हुनुहुरहेछ। नमस्कार नमस्कार। लासो फ्याफुल्ला। रामेछाप जिल्लाको हाम्रो सदरमुकाम मन्थलीको चाहिँ भ्यू टावर हो यो सिस्टर। यसो लाइभ सेयर गरिदिनु होला। हाम्रो निरु बिन्दासजी आउनु भएको छ, नमस्कार भन्न चाहन्छु। यो रामेछाप जिल्लाको यो तामकोसी नदी भन्दछ, यो हाम्रो तामकोसी नदी रामेछाप मन्थलीको देखिराख्नु भएको छ हजुरहरूले। एकैछिन फुर्सदको बेला बसौँ भनेर चाहिँ हामी चाहिँ यसो भ्यू टावरमा बसेर लाइभ दिइरहेको छु हजुरहरू। नमस्कार भन्न चाहन्छु। सन्चै हुनुहुन्छ हाम्रो निरुजी? ओके ब्रदर भन्नुभएको छ, thank you हजुर, thank you. हाम्रो इडिस्मी सन्ध्याजी पनि आउनुभएको छ, welcome छ हजुर, नमस्कार। अहिले हामी रामेछाप मन्थली सदरमुकाममा भ्यू टावरमा छौँ हजुर। यो चारैतिर रमणीय दृश्य छ, अहिले हरियाली जताततै, रमाइलो बस्ती। अलि समस्या पनि छ, नेटको अलिकति समस्या छ हजुर। नमस्ते भन्न चाहन्छु। मनिषाजी आउनु भएको छ, मनिषजी आउनु भएको छ, welcome छ हजुरलाई पनि, नमस्कार भन्न चाहेँ। सबैजना हाम्रो निरु बिन्दासजीलाई पनि फलो गरेर सपोर्ट गर्नुहोस्। उहाँको 1 नम्बर, 2 नम्बर, 3 नम्बर भिडियोसम्म पुगिदिनुहोस्। ल सबैजना मित्रहरू welcome छ भन्न चाहन्छु। आराम कुशल मङ्गल हुनुहुन्छ नि हजुरहरू? यो रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा पर्दछ। ल सबैजनाले सपोर्ट गर्नुहोस्। सन्चै हुनुहुन्छ ब्रदर भन्नुभएको छ, सन्चै छु। हाम्रो निरु बिन्दासजी, हजुर चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ रामेछाप मन्थली सदरमुकाममा छु अहिले।
रामेछाप जिल्लाको सदरमुकाम मन्थली ठ्याक्कै सोमबारे हाट लाग्ने बजार पनि देखिराख्नु भएको छ। अलिक तल छ, कति रमाइलो छ। त्यहाँ स्विमिङ पनि छ है हजुर। रामेछाप जिल्लामा गर्मी अत्याधिक छ। यहाँको विशेषता भनेको नै गर्मी अत्याधिक रामेछाप जिल्ला सदरमुकाम मन्थली। तल ठ्याक्कै यो बजार सोमबारे हाट लाग्ने यो बजार देखिराख्नु भएको छ। तल मेरो टाउकोकै सिधा छ हेर्नुहोस्। त्यहाँ स्विमिङ पनि छ है। हजुरहरूले स्विमिङ पनि गर्न सक्नुहुन्छ, स्विमिङ खेल्न सक्नुहुन्छ, आफ्नो नानी बाबुहरूलाई ल्याएर स्विमिङ गर्न सक्नुहुन्छ। स्विमिङको ट्याक्स लिन्छ क्यारे, बच्चाहरूको 100 रुपियाँ छ क्यारे। केटिएमदेखि हो ब्रदर भन्नुभएको छ हाम्रो निरु बिन्दासजी, welcome छ, thank you हजुरलाई। विशेष गरेर उहाँलाई पिन गरिराख्नु भएको छ, उहाँको आइडीलाई फलो गरिदिनुहोस् है। हाम्रो निरु बिन्दासजी हुनुहुन्छ, सबैले फलो गरिदिनुहोस्। हाम्रो भीम तामाङजी पनि आउनुभएको छ, welcome छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नमस्ते भन्न चाहन्छु। केटिएमदेखि हो ब्रदर निरु बिन्दासजी भन्नुभएको छ, thank you Niru बिन्दासजी। केटिएम कुन ठाउँबाट तपाईँ? आराम कुशल मङ्गल हुनुहुन्छ नि सबैजना मित्रहरू, welcome छ भन्न चाहन्छु। म युट्युब च्यानल पनि चलाउँछु, मेरो युट्युब च्यानलसम्म पनि पुगिदिनुहोस्। म प्रयास भ्लग युट्युब च्यानलबाट पनि बोलिरहेको छु। मेरो आइडीसम्म नपुगेको साथीहरू, अहिलेसम्म मेरो आइडीसम्म नपुग्ने साथीहरू पनि पुगिदिनुहोस्, मेरो प्रोफाइलसम्म पुग्नुहोस् हजुरहरू। अहिलेसम्म नपुगेको मन्थलीबाट है भन्नुभएको छ हाम्रो भीम तामाङजी। मन्थली कुन ठाउँमा हो हाम्रो भीमजी? आराम हुनुहुन्छ नि हजुर? ल thank you हजुर, thank you. हजुरलाई पनि पिन गरिरहेको छु। हाम्रो भीम तामाङजी हुनुहुन्छ, लासो फ्याफुला भन्न चाहन्छु। अहिलेसम्म नपुगेको साथीहरू पुगिदिनु होला। मेरो फोटोमा क्लिक गरेर मेरो प्रोफाइल खुल्छ। रामेछाप जिल्लाको अहिले चाहिँ अवलोकन मैले चाहिँ यसो भ्यू टावरबाट पनि देखिरहेको छु। हजुरहरूलाई रमाइलो छ यहाँ त, चारैतिर रमाइलो छ। भ्यू टावर हो यो, सृजनशील युवा समाजले चाहिँ बनाएको यो भ्यू टावर हो। यो रामेछाप जिल्लाको केही समाजसेवी मनकारी विद्वान साथीहरूले बनाउनु भएको। यो रामेछाप जिल्लाको युवा साथीहरूले के गर्नुपर्छ है परिवर्तन नेपालमा भन्ने खालको साथीहरूले बनाएको भ्यू टावर अति नै रमणीय छ। यो चाहिँ पर्यटन तपाईँको पर्यटकीय स्थल पनि हो यो पर्यटकीय। भीम तामाङजी thank you हजुरलाई नमस्कार भन्न चाहन्छु। ल सबैले लाइभ सेयर पनि गरिदिनुहोस् त हजुर, नमस्कार भन्न चाहन्छु। अहिले म रामेछाप जिल्ला सदरमुकाम मन्थलीमा छौँ। ल आराम हुनुहुन्छ, कुशल हुनुहुन्छ, परिचित अपरिचित सम्पूर्ण मित्रहरूलाई नमस्कार भन्न चाहन्छु, लासो फ्याफुला भन्न चाहन्छु। प्रयास भ्लग युट्युब च्यानलबाट अभिवादन भन्न चाहन्छु हजुरहरूलाई, नमस्कार लासो फ्याफुला भन्न चाहन्छु। र सबैजना मित्रहरू सपोर्ट गर्नुहोस्, एकअर्काको भिडियोसम्म पुग्ने बानी बसाल्नुहोस् है। विशेष गरेर हजुरहरूकै आइडीमासम्म म आउने कोसिस गरिरहेको छु, कोसिस गर्दैछु। तपाईँहरूलाई पनि म सपोर्ट दिन चाहन्छु। सपोर्ट तपाईँहरूलाई पनि चाहिन्छ भने हजुरहरूले पनि यसो लाइभ सेयर गरिदिनुहोस्। एकैछिन बसिदिउँ, आज सोमबारको दिन यसो फुर्सद निकालेर हामी चाहिँ लाइभमा छौँ अहिले। विशेष गरेर ईश्वरजीलाई पनि welcome छ भन्न चाहन्छु। अहिलेसम्म मेरो आइडीसम्म नपुग्ने साथीहरू पुगिदिनुहोस्, नमस्कार भन्न चाहन्छु। परिचय दिउँ, परिचय लिउँ है। म रामेछापबाट हजुरहरू, म प्रयास परिवर्तनकारी रामेछापेली भनेर चिनिन्छ, यो टाइटल नाम हो। र सबैजना मित्रहरू thank you भन्न चाहन्छु। ल हाम्रो बुद्धिराजजी, स्प्राकजी पनि आउनु भएको छ, नमस्कार भन्न चाहन्छु। हाम्रो बुद्धिराज लामा रहेछ, लासो फ्याफुल्ला है, लासो फ्याफुल्ला हजुर, नमस्कार भन्न चाहन्छु हजुरलाई। विशेष चाहिँ आज खासै आज लाइभमा बस्नुको अर्थ चाहिँ तपाईँहरूसँग परिचय गरौँ भनेर। बुद्धिराजजी thank you हजुरलाई, घिसिङ रहेछ हजुर पनि, म पनि घिसिङ त हो नि हजुर। ल सबैजना मित्रहरू welcome छ भन्न चाहन्छु। यसो लाइभ सेयर पनि गर्दै जानुहोस् ल। यता पिन गरेको साथीहरूलाई पनि, यता बुद्धिराजजीलाई पनि फलो गर्नुहोस्, फलो ब्याक अवश्य दिनुहोस् त हजुरहरूले। Thank you हजुरलाई, बुद्धिराजजी welcome छ हजुरलाई, उडी उडी चुप्पा हजुरलाई। ल आफ्नो बिग ब्रदर बिग फ्यान हाम्रो बुद्धिराजजीलाई विशेष गरेर thank you भन्न चाहन्छु। हाम्रो सबिन लामाजीले पनि सपोर्ट गरिराख्नु भएको छ। कता जानुभएछ हजुर त? सबैजना मित्रहरू के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है हजुरहरू, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ रामेछापबाट है भन्न चाहन्छु। खासै यो भ्यू टावरमा बसेर लाइभ दिनुको कारण चाहिँ किनभने तपाईँहरूलाई परिचित अपरिचित सम्पूर्ण मित्रहरूलाई चाहिँ कहिलेकाहीँ तपाईँहरू चाहिँ रामेछाप जिल्लाको सदरमुकाममा आएछ भने, आइपुग्नु भएछ भने हजुरहरू पनि यसो बसेर भ्यू टावरमा यो बजारको अवलोकन गर्न सक्नुहुनेछ है हजुरहरूले। यो रामेछाप जिल्लाको भ्यू टावर भनिन्छ। यो माथि बजारमै पर्छ। यो बजारबाट सिधै बजारहरू देख्न सकिन्छ, चारैतिर तपाईँको खुल्लाम खुल्ला यो हरियाली जङ्गल छ, वरिपरि हरियाली, प्रकृतिले साथ दिएको सुन्दर शान्त नेपाल। यो दोस्रो स्विजरल्यान्ड चाहिँदैन नेपालमा, किनकि दोस्रो स्विजरल्यान्ड भनेको नै नेपाल हो। स्वर्गकी धनी यो सुन्दर शान्त सुन्दर तपाईँको नगरी रामेछाप मन्थली भनेर पनि चिनिन्छ। र प्रायः जस्तो पुरानो साथीहरूले देखिँदैन, चिनिँदैन हामीलाई भनेर नै हामी लाइभमा बस्ने गरेका छौँ। प्रायः जस्तो पुरानो पुरानो साथीहरू हुनुहुन्छ भने अहिलेसम्म मेरो आइडीसम्म नपुगेको साथीहरू, अहिलेसम्म मेरो आइडीसम्म नपुगेको साथीहरू पनि पुग्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। म पनि तपाईँहरूलाई सपोर्ट दिनेछु। अहिलेसम्म सपोर्ट नपाएको आइडीहरूलाई सपोर्ट पनि दिन चाहन्छु। र मेरो प्रयास भ्लग युट्युब च्यानल नयाँ नयाँ भर्खरै खोलिरहेको छ। हजुरहरूले चाहिँ यसो साथ सपोर्ट हौसला दिनुहोला, किनकि नयाँ साथीहरू पुरानो साथीहरू जोड्दै हुनुहुन्छ भने हजुरहरूले मलाई फलो गर्ने, अनफलो गर्ने, फेरि फलो गर्ने गर्नुहोस् है। ल सबैले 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 नमस्कार भन्न चाहन्छु साथीहरू। सबैले डबल ट्याप गर्नुहोस् हजुरको आइडी चाहिँ देखाउनुको लागि, देख्नको लागि चाहिँ। यो चाहिँ रामेछाप जिल्लाको पर्दछ, यो सदरमुकाम मन्थलीको हो। सबैजना एक्सप्रेस क्विनजी आउनु भएको छ। नमस्कार सिस्टर, हजुर कुन ठाउँबाट बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ रामेछापबाट है भन्न चाहन्छु। आज विशेष गरेर सोमबारको बसाइ, आज सोमबारे हाट पनि लागिरहेछ हाम्रो, त्यसैले हामीले पनि देखाइरहेको छु। हाम्रो संयोगजी मैया दिदी अमेरिकाबाट रहेछ। नमस्कार भन्न चाहन्छु हजुरलाई, नमस्ते भन्न चाहन्छु। मेरो आइडीसम्म आइदिनु भएकोमा स्वागत छ, welcome छ भन्न चाहन्छु। यो रामेछाप जिल्लाको अति नै रमणीय यो दृश्य, यो पर्यटन स्थल तपाईँको रमाइलो छ। सबैले हेरेर केही प्रतिक्रियाहरू दिनुहोस्, केही सल्लाह सुझावहरू दिनुहोस्, हजुरहरूले केही कुराहरू बोल्नुहोस् है। म रामेछापबाट, हजुर रामेछापबाट नमस्ते भन्न चाहन्छु। बोल्नुपर्छ सिस्टरहरू, ब्रदरहरू सबैजना बोल्नुपर्छ, दाजुभाइ दिदीबहिनीहरू सबै बोल्नुपर्छ, लजाउनु भएन। सबैजना मित्रहरू एकअर्कालाई सपोर्ट गर्नुपर्ने हुन्छ। र हजुरहरूलाई पनि मेम्बर बन्न चाहनुहुन्छ भने अहिलेसम्म हाम्रो आइडीसम्म नपुगेको साथीहरू अथवा मेम्बर बन्न चाहने साथीहरू मेम्बर बन्दै गर्नुहोस् ल। हजुरहरूलाई भेट्न चाहन्छु। अहिले 48 जना पुगेको छ, हजुरहरू पनि बन्न सक्नुहुन्छ मेम्बर। मेरो आइडीसम्म पुग्नुका लागि हजुरहरू मेम्बर बनाएर राख्नुहोस्। आउने बेलामा कहिले नदेखेको साथीहरूले पनि सपोर्ट गरेर राखिदिनुहोस्, हेरेर बसिदिनुहोस्, सुनेर बसिदिनुहोस्, केही कुराहरू कमेन्टहरू लेख्दै गर्नुहोस् है। अब धेरै बेर पनि भइसकेको छ, अब एकैछिन हामी बस्छौँ। केही कुराहरू बोल्नुहोस्, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ बोल्नुहोस् है। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यो प्रयास भ्लग भनेको चाहिँ यो नयाँ नयाँ युट्युब च्यानल हो मेरो। यो भर्खरै खोलेको तपाईँको यो भयो 6 महिना जति, सब्सक्राइब पुगेको छैन। 1000 जना सब्सक्राइब साथीहरू चाहिँदो रहेछ। ग्रो युट्युब च्यानल बनाउनको लागि 1000 जना सब्सक्राइब साथी पुगेको छैन, सबैजना पुग्दिनु होला। मेरो युट्युब च्यानलसम्म पुग्नको लागि तपाईँहरू मेरो प्रोफाइलसम्म जानुहोस्, मेरो फोटोमा क्लिक गर्नुहोस् होइन। अनि हजुरहरू प्रोफाइल खोल्ने बित्तिकै युट्युब च्यानलको लोगो देखिन्छ, युट्युब च्यानलको लोगोतिर पनि जानुहोस् ल। मसँग फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने तपाईँहरूले प्रयास स्पेसल घिसिङ रामेछापेली छ, नेपालीमा सर्च गरेर नेपाली अक्षरमा लेखेर प्रयास स्पेसल घिसिङ रामेछापेली नेपालीमा सर्च गरेर हजुरहरू साथी बन्न पनि सक्छ है, सक्नुहुन्छ हजुरहरू। प्रयास स्पेसल घिसिङ रामेछापेली छ, नेपालीमा सर्च गरेर हजुरहरू फेसबुकमा साथी पनि बन्न सक्नुहुनेछ हजुरहरू भन्न चाहन्छु। यहाँ त गर्मी गर्मी छ, 9 बज्यो, अलिक गर्मी नै छ, घाम लागेको छैन। घाम नलागे पनि कति गर्मी भएको हो। यो रामेछाप जिल्लामा चाहिँ धेरै गर्मी छ, चारैतिर चाहिँ डाँडा छ, तल तल चाहिँ सर्र परेको समताल चाहिँ मैदान छ। यो देखिराख्नु भएको छ तपाईँको, चारैतिर चाहिँ देख्नु सक्नुहुन्छ तपाईँहरू। यो चारैतिर खेतै खेत छ, हरियाली छ। अहिले खेत रोपाइँ चाहिँ सक्यो, धान रोपाइँ सक्यो। अहिले चाहिँ तामाकोसी नदी पनि देख्नु भएको छ, तामाकोसी पनि देख्नु भएको छ हजुरले, कोसीहरू पनि देख्नु भएको छ। यो चाहिँ तामाकोसी हो, तलको सलल बगिरहेको छ, तल सुनकोसीमा जोडिन्छ। उता खुर्कोट भन्ने ठाउँमा चाहिँ स्थानमा चाहिँ यो हाम्रो चाहिँ तामाकोसी नदी चाहिँ सरर देख्न सक्नुहुन्छ, तल जम्मा हुन्छ तपाईँको सुनकोसी नदीमा। भन्न चाहन्छु। अब धेरै बेर पनि भएछ। विनरजी पनि आउनु भएको छ, welcome छ हजुरलाई, नमस्ते भन्न चाहन्छु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ बोल्दै गर्नुहोस् है, मैले बोल्नुभन्दा पनि तपाईँहरू बोल्नुहोस् क्या, हजुरहरूले कमेन्ट गर्ने बानी बसाल्नुहोस्। हजुरहरूले जति बोल्यो, जति परिचय गर्दै गयो उति नै आइडी सपोर्ट पाइने हो। तपाईँहरूले चाहिँ जति सपोर्ट गर्नुभयो उति नै तपाईँहरूलाई पनि सपोर्ट पाउने हो। ग्रो आइडी बनाउनुको लागि टिकटकमा है, जति सपोर्ट गर्दै गयो उति नै आइडी सपोर्टर बन्दै जानुहोस्, बनाउँदै लानुहोस् भन्न चाहन्छु है साथीहरू।
ल thank you, good morning भन्न चाहन्छु। अब अन्तिम अन्तिम पनि हुन लाग्यो। अब हामी पनि खै खासै त अब धेरै बेर बोल्ने चाहना त होइन, तर भयो भने एकचोटि चाहिँ देखाइदिउँ है यो भ्यू टावरलाई पनि भनेर मात्रै हो होइन। यस्तो छ, रमाइलो छ जे भए पनि। विनरजी thank you भन्न चाहन्छु हजुरलाई, विशेष गरेर नाम नै विनर रहेछ तपाईँको। खुसी लाग्यो हजुर, खुसी लाग्यो। हाम्रो नेपाली बोइजी पनि आउनुभएको छ, नमस्कार हो, नमस्कार हजुर। रमेशजी, हाम्रो रमेशजी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नमस्कार भन्न चाहन्छु। यसो लाइभ सेयर पनि गर्दै जानुहोस् हजुरहरूले, एकैछिन बस्थ्यौँ है, फुर्सदको बेला बस्ने हो, अरू बेला बस्नु पाइँदैन। त्यसैले हामी चाहिँ हप्तामा एकचोटि सोमबारको दिन लाइभमा बस्ने गरेका छौँ। आज 7 डे पश्चात हामी लाइभमा छौँ है, 7 डे पश्चात। हेलो हेलो भन्नुभएको छ, हेलो नमस्ते नेपाली बोइज्यू, नमस्कार हजुरलाई, नमस्ते। ल हाम्रो नेपाली बोइज्यूलाई पनि सपोर्ट गरिदिनुहोस्। पिन गरिदिएको छु मैले। पिन गर्नुको अर्थ चाहिँ तपाईँहरूको आइडीलाई चाहिँ रिफ्रेस बनाउनको लागि हो। तपाईँहरूको आइडी नै राम्रो होस्, तपाईँहरूको आइडी नै सबैले फलो गरोस्, तपाईँहरूको भिडियोसम्म पुगोस्। 1 2 3 नम्बरको भिडियोसम्म कमेन्ट गरिदिनुहोस् है। एकअर्काको भिडियोसम्म साथीहरू सपोर्ट गर्नुहोस्। जति सपोर्ट गर्दै गयो उति सपोर्टर साथी बन्दै जानुहोस्, ग्रो आइडी बनाउँदै जानुहोस्। टिकटकले भन्छ जति सपोर्ट गर्दै गयो उति नै आइडी चाहिँ रिफ्रेस हुँदै जान्छ, ग्रो आइडी हुँदै जान्छ। तपाईँहरूले जति एकअर्कालाई सपोर्ट गर्यो। हेलो हजुर, गुड मर्निङ भन्नुभएको छ हाम्रो विनरजीले। Thank you हजुर, thank you. हजुरलाई पनि पिन गरिदिइहालेँ। यसो लाइभ सेयर पनि गरिदिनुहोस् है, हजुरहरूले धेरै सपोर्ट गरिराख्नु भएको छ, भए पनि लाइभ सेयर गरिदिनुहोस् है। सबैले यो विश्वमाझ चिनाउँ। मैले भिडियो एपिसोड यो तपाईँको चाहिँ हामीले यो भाइरल भ्यू टावरको भिडियो पनि पोस्ट गरिसकेको छु। 1 नम्बरमा पुग्नुहोस् तपाईँहरू। आजको 1 2 3 नम्बरमा नयाँ भिडियो हो। आजको 3टा भिडियो चाहिँ मैले पोस्ट गरिसकेको छु। खासै त तपाईँको भिडियो पोस्ट गर्नुको अर्थ चाहिँ के त भने आजभोलि रिपोर्ट गरेर अलिकति समस्या आएको छ मेरो आइडीलाई। प्रायः जस्तो मैले बोलेको भिडियोहरू चाहिँ भाइरल भएको छ है साथीहरू। मैले बोलेको भिडियोहरू चाहिँ सबै भाइरल भएको छ, तर म्युजिक सिस्टममा चाहिँ इन गरिदिएको छ, रिपोर्ट गरिदिएर केही कोही साथीहरूले है, कुनै कुनै साथीहरूले रिसडा गरेर चाहिँ अलिकति आइडीमा समस्या आएको छ भनिरहनु परेन, हजुरहरूले थाहा पाउनुहुन्छ। त्यसैले हजुरहरूले कपी लिङ्क 5 चोटि पनि गरिदिनु होला मेरो भिडियोलाई, 1 2 3 नम्बरको भिडियोलाई कमेन्ट छोडिदिनुहोस्। म पनि तपाईँहरूको आइडीलाई रिफ्रेस आइडी बनाउने छु, हजुरलाई पनि सपोर्ट गर्नेछु। कमेन्ट सेक्सनबाट तपाईँहरूलाई पनि रिप्लाई दिनेछु है, रिप्लाई दिनेछु। तपाईँहरूलाई पनि म सपोर्ट गर्छु, तपाईँहरूको आइडीसम्म म पनि पुग्ने कोसिस गर्नेछु। जति सपोर्ट गर्दै गयो उति आइडी रिफ्रेस हुने हो। जति नै आइडी राम्रो बनाउँदै जानुको लागि चाहिँ तपाईँले एकअर्काको भिडियोलाई सपोर्ट गर्नुहोस्, एकअर्काको आइडीलाई चाहिँ सपोर्ट गर्नुहोस्। हाम्रो विनरजी हुनुहुन्छ, हेरिराख्नु भएको छ, राम्रो छ, उहाँ धेरै सपोर्ट गर्नुभएको छ। आज विशेष गरेर हाम्रो बुद्धिराजजी पनि आइसक्नु भएको छ, नमस्कार भन्न चाहन्छु हजुरलाई पनि, नमस्ते, thank you भन्न चाहन्छु, welcome भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। म प्रयास भ्लग युट्युब च्यानलबाट पनि बोलिरहेको छु। युट्युब च्यानलको नाम हो यो टिकटक नाम। यो अहिले चाहिँ मैले खासैमा चाहिँ यो युट्युबतिर चाहिँ अलिक परिचित गर्नु पर्यो, परिचय दिनु पर्यो भनेर मैले चाहिँ फोकस गरिरहेको छु है हजुरहरू। हाम्रो राजकुमार पुरासैनी सर पनि आउनुभएको छ, welcome छ सर, हजुरलाई पनि नमस्कार भन्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु। लजाउनु हुँदैन, कदापि लजाउनु हुँदैन। हामी कला गला देखाएर, एउटा प्रस्फुटन गरेर, एउटा आवाज देखाएर सत्य तथ्य निष्पक्ष ढङ्गको चाहिँ आवाज देखाउनु पर्यो हजुर। गणेशजी आउनुभएको छ, welcome छ हजुरलाई पनि नमस्कार। कतिपय साथीहरू हेरिराख्नु भएको छ, हजुरहरूले डबल ट्याप गरेर हजुरहरूको आइडी सो गर्नुहोस्, आइडी देखाउँदै जानुहोस् ल। हजुरहरूले यसो गर्दाखेरि आइडी राम्रो, मैले पनि सपोर्ट दिन चाहन्छु। र हाम्रो नेपालको झन्डा पनि देखाइराख्नु भएको छ, खुसी लाग्छ, गर्व लाग्छ नेपालको झन्डा देख्दाखेरि है साथीहरू। कतिपय साथीहरूले मलाई सोधिराख्नु भएको छ, तपाईँ कुन राजनीतिक दलको हो भन्नुभएको छ। म कुनै पनि राजनीतिक दलको होइन है। अहिले म के छ त सत्य तथ्य आवाज चाहिँ बुलन्द गर्ने जमर्कोमा छौँ अहिले। यो युट्युब च्यानलको हाम्रो प्रयास भ्लग भनेको युट्युब च्यानल चाहिँ अलिकति 1000 जना सब्सक्राइब पुग्नको लागि अलिकति हामीसँग कसरत गर्न बाँकी छ, मेहनत गर्न बाँकी छ, सङ्घर्ष गर्न बाँकी छ। त्यसैले तपाईँहरू युट्युब च्यानलसम्म पुगिदिनुहोस्। मेरो फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गर्ने बित्तिकै मेरो चाहिँ प्रोफाइल खुल्छ, युट्युब च्यानलको लोगो छ। 1000 जना सब्सक्राइब पुऱ्याइदिनु होला सबैजना साथीहरू, जानुहोस्। म सत्य तथ्य निष्पक्ष ढङ्गको आवाज चाहिँ मैले प्रस्फुटन गर्न खोज्दैछु युट्युब च्यानलमा। 1000 जना चाहिँ सब्सक्राइब पुगिसकेपछि है, अहिले नै होइन, किनकि आइडी ग्रो भएको छैन, अहिले पोस्ट गरेर भिडियो अर्थहीन रहन्छ। त्यसैले मैले चाहिँ आफ्नै टिकटकको चाहिँ कला गला चाहिँ पोस्ट गर्ने गरेको छु।
अब बिस्तारै बिस्तारै नै गाउँठाउँ सहरको चाहिँ कुना कन्दराको तपाईँको विकासदेखि विनाशसम्म राष्ट्र र राष्ट्रियता र नेपाली जनताको पक्षमा आवाज उठाउने कोसिस गरिरहेको छु। हाम्रो युट्युब च्यानल प्रयास भ्लग भनेको चाहिँ सत्य तथ्य जनताको आवाज, जनताको समस्या, पीडा र चिन्ता, गाउँघरमा सहरमा कतिको विकास भएको छ कि छैन भन्ने कुरा रह्यो। अहिलेसम्मको जनप्रतिनिधिहरू, अहिलेका सरकार पक्षहरू, अहिलेसम्मको राज्य सत्तामा पुगेको साथीहरू, नेताज्यूहरूले कतिको विकास हेर्नु भएको छ, निष्पक्ष ढङ्गमा तपाईँको चाहिँ विकास भएको छ कि छैन गाउँठाउँ सहरमा भनेर चाहिँ हामीले पनि चिनाउने कोसिस गरिरहेको छ है साथीहरू। ल सबैजना मित्रहरूलाई thank you भन्न चाहन्छु। अब अन्तिम अन्तिम चरणमा हामी पनि अब लाग्दैछौँ, लागिसकेको पनि छ। अब सबैजना साथीहरूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु। कमेन्ट गरिराख्नु भएको छ मेरो भिडियोमा, कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार, thank you भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हाम्रो विनरजीले पनि कमेन्ट गरिसक्नु भएको छ मेरो टिकटक भिडियोमा, thank you हजुरलाई विशेष गरेर धन्यवाद भन्न चाहन्छु। यो चाहिँ हामी रामेछाप मन्थलीको देखाइरहेको छु सिन है, वरिपरि देखाइरहेको छु। हाम्रो सबैजना भन्न चाहन्छु welcome छ। अहिलेसम्म नपुगेको साथीहरू, मेम्बर नबनेको साथीहरू पनि मेम्बर बन्दै जानुहोस्। अहिलेसम्म मेम्बर नबनेको साथीहरू मेम्बर पनि बन्दै जानुहोस् है। ल अलिकति हाम्रो बुटोल गेस्ट हाउस आउनु भएको छ, नमस्कार सर, हजुरलाई पनि नमस्ते। लासो फ्याफुला। व्यापार त कुनै ठाउँमा छैन अहिले, बिजनेस त कतै कुनै ठाउँमा पनि छैन अहिले। नेपालमा अलिकति डामाडोल छ व्यापार बिजनेसमा है। हाम्रो बुटोलको गेस्ट हाउस सर पनि आउनु भएको छ, welcome छ, thank you भन्न चाहन्छु हजुर। अहिले व्यापार बिजनेस चाहिँ छैन होला सायद जस्तो लाग्छ। नेपालभरि नै अलिकति समस्या आएको छ अहिले, आर्थिक मन्दी पनि छ। अलि आर्थिक मन्दीले गर्दाखेरि पनि अलिक समस्या आएको छ नेपालभरि। अहिले बिजनेस व्यापार डामाडोल छ, घाटै घाटा छ नेपालमा, धेरै समस्या छ नेपालमा, अलिक गाह्रो छ गरी खानालाई, अलिकति गाह्रो छ है साथीहरू, गाह्रो छ। हाम्रो बुटोल गेस्ट हाउसजी welcome छ हजुरलाई, नमस्कार भन्न चाहेँ। ओके बबाई पनि भन्न चाहन्छु। अब सम्पूर्ण मित्रहरूले अहिलेसम्म साथ दिनुभएको, साथ दिन बाँकी भएको सम्पूर्ण साथीहरूलाई thank you भन्न चाहन्छु र साथ सहयोग र सपोर्ट गर्न बाँकी भएको साथीहरूलाई पनि thank you welcome भन्न चाहन्छु। ओके बबाई, प्रयास भ्लग युट्युब च्यानलबाट है साथीहरू, नमस्ते, सलाम, बबाई बबाई है साथीहरू। अब धेरै बेर पनि भयो, अब धेरै बेर बसेर पनि नहुँदो रहेछ क्या अब, किनकि अब धेरै बेर बस्दाखेरि पनि एउटै सिनहरू देखाउँदाखेरि पनि कतिपय साथीहरूलाई चित्त नबुझ्न पनि सक्छ, त्यसैले हजुरहरूलाई एकैछिन भए पनि मैले देखाइहालेँ। ओके बबाई सबैलाई bye, miss you all time है हजुर। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। अझै पनि साथीहरू त आइराख्नु भएको छ, भए पनि अब हाम्रो गणेशजी आइसक्नु भएछ, thank you हजुरलाई पनि। ल अहिलेसम्म साथ सपोर्ट गरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई सबैलाई। ओके बबाई, प्रयास भ्लग युट्युब च्यानल है साथीहरू, ल बाई।